वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र प्रभुको उपस्थितिमा रहिकन हामी सानो एउटा प्रभुको वचनलाई हामी हेर्नेछौँ। अनि परमप्रभु चाहिँ मेरो असल गोठालो हुनुहुन्छ अनि म चाहिँ उहाँको भेडा हो। अनि असल गोठालो किन भनिएको त भन्दा नि असल गोठालोले चाहिँ आफ्नो प्राण दिकन आफ्ना भेडाहरूको हेरचाह गर्छ, भेडाहरूको वास्ता गर्छ अनि भेडाको सुरक्षा गर्दछ। त्यसै गरी नै प्रभु येशूले आफ्नो प्राण तपाईँ र मेरो निम्ति दिनुभयो र उहाँले हामीलाई सुरक्षित तुल्याउनु भएको छ। अनि उहाँको प्रेमले, उहाँको छुटकाराले, उहाँको स्वतन्त्रताले तपाईँ र मेरो जीवनलाई बदल्नु भएको छ। अनि यो महिमाको निम्ति, यो आदरको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। किनभने प्रभुको वचनले हामीलाई एउटै कुरा सिकाउँछ, न कुनै पनि कुरा जो बलले गर्न सक्दैन, जुन कुरा बुद्धिले गर्न सक्दैन, त्यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले गर्नुहुन्छ। अनि आजको दिन तपाईँहरूको बीचमा येशू हाम्रो असल गोठालो हुनुहुन्छ अनि उहाँको गोठालोपनमा जिउनेहरू कहिले हार्दैनन्। जसले येशूमाथि भरोसा गरेका छन् तिनीहरू सधैँभरि विजय हुन्छन् भन्ने कुरा बाइबलको वचनले हामीलाई सिकाएको पाउँदछौँ। अनि जब तपाईँ यूहन्ना 10 अध्यायमा जानुहुन्छ, जसको 1 र 2 हेर्नुहुन्छ भने यसरी लेखेको छ, यूहन्ना 10 अध्याय जसको 1 र 2, साँच्चै म तिमीलाई भन्छु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कैबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाका गोठालोहरू हुन्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, जो चाहिँ ढोकाबाट नछिरिकन झ्याल अनि अन्त कतैबाट छिर्छ भने त्यो भेडाको गोठालो होइन, त्यो चाहिँ चोर हो। तर जो ढोकाबाट भित्र पस्छ त्यो चाहिँ साँचो गोठालो हो भन्ने कुरालाई लेखेको छ। अनि आजको दिन परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई नयाँ शान्ति, नयाँ आनन्द, नयाँ छुटकारा, नयाँ स्वतन्त्रतामा लैजानुहुन्छ। अनि यो संसारमा अरू कसैले पनि गर्न सक्दैन थियो मेरो प्रिय मित्र, जो कुरा प्रभुले हामीलाई बीचमा गर्नुभएको छ। त्यसकारण 3 भन्नुहुन्छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वरलाई सुन्छ र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने उनीहरूले त्यसको स्वरलाई चिन्छन्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, वास्तवमा येशू ख्रीष्ट चाहिँ असल गोठालो किन हुनुहुन्छ? बाइबलले भन्छ, गोठालो जब आउँछ अनि गोठालोले चाहिँ भेडाहरूलाई बाहिर निकाल्छ अनि भेडालाई अघिल्तिर लगाएर गोठालो पछितिर लाग्दैन। तर के हुँदो रहेछ, गोठालो चाहिँ अघि अघि लाग्छ अनि भेडाहरू चाहिँ गोठालोको पछि पछि लाग्छ। किन त भन्दा नि भेडाहरूले गोठालोको स्वरलाई सुन्छ। अनि हाम्रो येशू चाहिँ त्यस्तै हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्न मात्रै सिकाउनु भएन, उहाँले प्रेम गरेर देखाउनु भयो। उहाँले हामीलाई शत्रुलाई प्रेम गर मात्रै भन्नु भएन, उहाँले शत्रुलाई प्रेम गरेर देखाउनु भयो। अनि उहाँले चाहिँ हामीलाई आफूले आफूलाई अर्पण गर मात्र भनेर सिकाउनु भएन, उहाँले तपाईँ र मेरो निम्ति आफूले आफूलाई अर्पण गर्नुभयो। अनि वास्तवमा उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन मेरो जीवनमा स्वर्गको उपस्थिति ल्याउने हो भने, तपाईँको जीवन मेरो जीवनमा स्वर्गको आशिषलाई ल्याउने हो भनेदेखि हामीले यो नियमलाई फलो गर्नुपर्ने हुन्छ कि हामी येशूका गोठालोपनमा जिउनुपर्छ। येशू मेरो असल गोठालो हुनुहुन्छ। तपाईँको दुर्बलतामा, तपाईँको बिमारीमा, तपाईँको समस्यामा, तपाईँको हारमा तपाईँलाई विजय दिने अरू कोही होइन मेरो प्रिय मित्र। तपाईँलाई बनाउनु हुने, तपाईँलाई बचाउनु हुने तपाईँको जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा शान्ति, छुटकारा र महिमा ल्याउनुहुन्छ। उनी सबै कुराको लागि म मेरो परमेश्वरलाई धन्यवाद दिँदछु, किनभने उहाँले विजय गर्नुहुन्छ, उहाँले सामर्थ्यका शक्तिका कामहरू गर्नुहुन्छ, उहाँले उद्धारको ढोकाहरूलाई खोलिदिनुहुन्छ, उहाँको उपस्थितिले आशिषको महिमालाई ल्याउनुहुन्छ भनेर बाइबलमा सिकाएको हामीले देख्न पाउँदछौँ। आजको दिन म हजुरको बीचमा एउटै कुरालाई आशिष स्वरूप बोल्दछु कि तपाईँको जीवन बदल्ने, मेरो जीवन बदल्ने स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ, किनभने उहाँ हाम्रो गोठालो हुनुहुन्छ। अनि बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हामीले यो कुरालाई पाउँदछौँ कि जब येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, उहाँले हाम्रो निम्ति नै प्राणलाई अर्पण गर्न सक्नुहुन्छ। जब यूहन्ना 10:11 पढ्नुहुन्छ, म असल गोठालो हुँ अनि असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्छ भनेर लेखेको छ। भन्नुको मतलब चाहिँ असल गोठालो भनेको चाहिँ अगुवाई गर्ने मात्रै होइन रहेछ, दाना खुवाउने मात्र होइन रहेछ, हेरचाह गर्ने मात्रै होइन रहेछ। जब परिस्थिति आउँछ मर्नको लागि तयार हुनुपर्ने रहेछ। अनि येशू चाहिँ त्यस्तो असल गोठालो हुनुहुन्छ जो तपाईँ र मेरो निम्ति भनिकन कलवरीको क्रुसमा मर्नलाई पछि हट्नु भएन। उहाँले जब कष्ट आउँदै गर्दा, आपद विपद आउँदै गर्दा हामीलाई छोडेर उहाँ कहिले भाग्नु भएन। उहाँले भन्नुभयो, म हुँ, मैले बचाउने हो, यिनीहरूको पापको निम्ति म बलिउने हो, यिनीहरूको अधर्मलाई म तिर्ने हो भनिकन उहाँ अघिल्तिर खडा भएर उहाँले मृत्युलाई वरण गर्नुभएको हामीले देख्न पाउँदछौँ। कलवरीको क्रुस त्यसै प्रख्यात भएको होइन मेरो प्रिय मित्र। कलवरीको क्रुसमा तपाईँ र मेरो पापलाई बोकिकन येशू टाङ्गिनु भएको थियो। अनि त्यही क्रुसले हामीलाई चिनाउँदछ येशूको प्रेम चाहिँ यो हो, तिम्रो लागि यसरी बलि हुनुभयो। येशूको बलिदानले तिमी स्वतन्त्र भएका छौ अनि येशूको बलिदानले तपाईँ र म धर्मी ठहरिएका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, तपाईँको जीवन बदल्ने, मेरो जीवन बदल्ने संसारको अरू कोही होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो प्राण दिएर तपाईँ र मलाई बचाउनु भएको छ। उहाँले तपाईँ र मेरो हेरचाह गर्नुभयो, तपाईँ र मलाई वास्ता गर्नुभयो, तपाईँ र मलाई फिक्री गर्नुभयो। किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। अनि आजको दिन तपाईँ र मसँग यही कुरा बोल्नुहुन्छ मेरो प्रिय मित्र कि उहाँ तपाईँ र मेरो निम्ति आफूले आफूलाई अर्पण गर्न सक्नुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति आफूले आफूलाई के भन्छ सबै कुरामा रित्याउन सक्नुहुन्छ। कसरी हामी बुझ्न सक्छौँ? उहाँ स्वर्गको परमेश्वर हुनुहुन्थ्यो, तपाईँ र म जस्तो पापीको लागि भनिकन संसारमा आउनुभयो। उहाँ बलि हुनुभयो, उहाँले कोराको चोटलाई सहनुभयो, उहाँले काँडाको मुकुटलाई पहिरनुभयो, तर पनि उहाँले चुक्क बोल्नु भएन। उहाँले एउटै कुरा भन्नु, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो क्षमा कसको लागि? हामीलाई लाग्छ त्यो सिपाहीको लागि। होइन मेरो प्रिय मित्र, त्यो क्षमा चाहिँ तपाईँ र मेरो लागि थियो। हामी कति पापी थियौँ हेर्नुहोस् त। त्यो सिपाहीहरूले नि हाम्रो पापको निम्ति येशूलाई कुटेका हुन् नि त, हाम्रो पापको निम्ति उहाँलाई क्रुसमा चढाएका हुन् नि त। किनभने पापको ज्याला मृत्यु हो भनेर व्यवस्थाले लेखेको छ, बाइबलले लेखेको छ। अनि त्यही व्यवस्थाको आज्ञा येशू ख्रीष्टले तपाईँ र मेरो पापको बदली तिर्नु भएको छ। त्यसकारण आजको दिन सुनिश्चित हुनुहोस्, प्रभु तपाईँको निम्ति मेरो निम्ति बलि हुनुभएको हो। प्रभु आफ्नो पापको निम्ति होइन, आफ्नो अधर्मको निम्ति होइन, तर हामी जस्तै पापीहरूको निम्ति यो संसारमा आउनुभयो। आज तपाईँ जुन रोगमा हुनुहुन्छ नि, यशैयाको पुस्तक 53 अध्यायको 4 भन्छ, उहाँको कोराको चोटले हामीहरू निको भएका छौँ। मेरो प्रिय मित्र, हामी निको हुनको निम्ति उहाँलाई कोरा खुवाइयो। हामीले मृत्युलाई जित्नको निम्ति उहाँलाई कलवरीको क्रुसमा चढाइयो अनि उहाँको शरीरबाट बगेका थोपा थोपा रगतले हामीलाई विजय दिनुभयो। अनि आज यही विजय उत्सवलाई घोषणा गर्न म हजुरलाई बिचमा आएको छु कि उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ अनि असल गोठालोले आफ्नो प्राण अर्पण गर्छ। बाइबलले यही कुरा सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई पनि यही उत्साह दिन चाहेँ, तपाईँलाई बचाउनु हुने, तपाईँलाई विजय दिनुहुने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँको गोठालोपनमा अगुवाई गर्नुहोस्। तपाईँ आफ्नो बल र बुद्धिमा घमण्ड नगर्नुहोस्। मसँग धन छ, मसँग मान छ, मसँग इज्जत छ भनिकन अगाडि नबढ्नुहोस्। मेरो प्रिय मित्र, त्यो क्षणभरमा ध्वस्त हुन्छ, क्षणभरमा नाश हुन्छ। तर जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, उहाँले तपाईँलाई बचाउनुहुनेछ। आज संसारमा हेर्नुहोस् त, मानिसले लाखौँ र करोडौँ रुपियाँ खर्च गरिरहेका छन्, तर पनि उनीहरू मृत्युको मुखबाट निस्कन सकेका छैनन्। तर हामी सुरक्षित छौँ। किन? किनभने हाम्रो निम्ति येशूले आफ्नो बलिदान दिनुभएको छ। उहाँको प्रेमद्वारा, उहाँको उत्साह र छुटकाराद्वारा प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँले हामीलाई सबै कुरामा आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन बदल्ने, मेरो जीवन बदल्ने अरू कोही होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामा आशिष गरिकन समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। अनि छोराछोरीको जीवनमा तपाईँको गोठालोपनको खाँचो छ। उहाँहरू दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। यो प्रार्थना जो जति सुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले विजय दिनुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। हाम्रो हारलाई तपाईँले विजयमा परिवर्तन गरिदिनुहोस्। हाम्रो दुर्बलतालाई तपाईँले आफ्नो सामर्थ्यमा खडा गरिदिनुहोस् र तपाईँको महिमा हाम्रो जीवनबाट लिनुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको प्रशंसा अनि तपाईँको महिमा भएको होस्। हामी दुर्बल छैनौँ प्रभु, किनभने हामीसँग तपाईँ हुनुहुन्छ र तपाईँको विजयले हामी विजयी भएका छौँ। त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले हामीलाई विजय दिएको छ। यो विजय संसारको कसैले दिन सक्दैन। म विश्वास गर्छु येशूले तपाईँलाई दिनुभएको छ र विश्वासमा तपाईँ खडा रहनुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समय वचनको ज्योति च्यानलमा रहनुभयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यस च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला, किनभने जब तपाईँ भिडियो सेयर गर्नुहुन्छ तपाईँबाट एउटा सुसमाचार बन्नेछ भने मेरो लागि उत्साहको कारण बन्नेछ र वचनको ज्योति च्यानल अझै ठुलो भएर समृद्ध हुनेछ। र तपाईँहरू वचनको ज्योतिमा मात्रै हुनुहुन्छ भने हाम्रो अर्को एउटा च्यानल छ बेथेल टिभी 2.0, जसमा तपाईँहरू जान सक्नुहुन्छ। त्यसमा पनि तपाईँले यस्ता धेरै आशिषमय वचनहरूलाई हेर्न सक्नुहुन्छ। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिन अनि त्यसलाई पनि भिडियोहरूलाई सेयर र लाइक गरिदिन हजुरलाई अनुरोध गरेँ। हामी सँगै अगाडि बढ्नेछौँ, परमेश्वरको महिमामा जानेछौँ र गाउँ सहरमा र विदेशमा छरिरहेका सम्पूर्ण प्रभुका जनहरूको बिचमा प्रभुको वचनलाई बाँड्ने एउटा नयाँ योजनाका साथ हामी अगाडि बढ्दैछौँ। परमेश्वरले यसमा हामीलाई आशिष गर्नुभएको होस् भनिकन हजुरको प्रार्थनामा तपाईँले याद गर्नुहोला र साथसाथै हाम्रो लागि प्रार्थना गर्नुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।